नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। 9 दिन स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै। संवैधानिक परिषदको बैठकले आज विभिन्न निकायमा पदाधिकारी नियुक्तिको सिफारिस गर्दै। सिरिया र लेबनानमा इजरायलद्वारा अहिलेसम्मकै ठूलो हवाई हमला, आक्रमणमा 36 सैनिक सहित 44 जना मारिएको जानकारी। महँगो रोलेक्स घडी लगाएको आरोपमा पेरुका राष्ट्रपति डिना बोलुआर्टेको घरमा प्रहरीको छापा, राष्ट्रपतिले भ्रष्टाचार गरेर विलासी जीवन बिताएको आरोप। नेपालले त्रिकोणात्मक T20 series अन्तर्गत आज भारतको स्टेट टोली गुजरातसँग खेल्दै विजयी सुरुवात गर्ने नेपालको लक्ष्य। र साउदी प्रो लिग फुटबलमा अल नासरद्वारा अल्टाई 5-1 गोल अन्तरले पराजित। अल नासरको जितमा क्रिस्टियानो रोनाल्डो ह्याट्रिक गर्न सफल। प्राइम समाचार अब विस्तारमा। 9 दिन स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बैठक बस्न लागेको हो। बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। त्यसैगरी अर्थमन्त्री वर्षमान पुनले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक प्रस्तुत गर्नेछन्। भन्सार विधेयक 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने सम्भावना छ। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्रीमाथि छानबिन गर्न समितिको माग गरेकाले सो विषयलाई लिएर आज पनि बैठकमा विरोध जनाउने तयारी गरेको छ। पटक पटक स्थगित हुँदै आएको संवैधानिक परिषदको बैठक आज बस्दैछ। संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न बैठक बस्न लागेको हो। बैठक केही बेरमा सुरु हुँदैछ। आइतबार नै बैठक बोलाइए पनि सभामुख देवराज घिमिरे जेनेभा भ्रमणमा गएकाले बैठक एक हप्ताका लागि सारिएको थियो। आजको बैठकमा केही संवैधानिक परिषदका पदाधिकारी नियुक्तिको सम्बन्धमा छलफल हुनेछ। यही विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। नयाँ सत्ता समीकरण बनेपछि पहिलो पटक ओली र देउवा एकैसाथ बालुवाटार पुगेका थिए। प्रधानमन्त्री अध्यक्ष रहने परिषदका सदस्यमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख रहन्छन्। बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महालेखा परीक्षकको कार्यालय र निर्वाचन आयोगमा रिक्त पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्ने कार्यसूची छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदबाट 3 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयलाई प्रभावकारी बनाउन सकेका छैनन्। आफ्नो कामलाई प्रभावकारी र नतिजामुखी बनाउन सल्लाहकारको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर राजनैतिक सल्लाहकार नियुक्त नगर्दा जटिल परिस्थितिमा समेत आफ्नै भर पर्नुपर्ने अवस्था छ।
विश्वभरका कार्यकारी प्रमुखले आफ्नो कामलाई सशक्त र प्रभावकारी रूपमा सञ्चालन गर्न सचिवालय बनाउने प्रचलन छ। नेपालमा पनि यस्तो प्रचलन कायम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो सचिवालय बनाएका छन्। उनले राजनीतिक सल्लाहकारमा माओवादी उपमहासचिव हरिबोल गजुरेल र कूटनीतिक सल्लाहकारमा रूपक सापकोटालाई नियुक्त गरेका थिए। तर प्रधानमन्त्रीकी निजी सचिव रहेकी उनकी छोरी गङ्गा दाहालको अनुचित दबाव तथा अनावश्यक हस्तक्षेपले गर्दा गत मङ्सिर 20 गते नै गजुरेलले राजीनामा दिए। त्यसयता प्रधानमन्त्रीले राजनीतिक सल्लाहकार नियुक्त गरेका छैनन्। प्रधानमन्त्रीको सचिवालयमा 35 जना थिए। तीमध्ये गत पुस 24 गते प्रधानमन्त्रीले 13 जनालाई पदमुक्त गरेका थिए।
अहिले उनको सचिवालयमा 17 जना मात्र रहेको बताइएको छ। प्रधानमन्त्रीले अहिलेसम्म सुरक्षा तथा राजनीतिक सल्लाहकार नियुक्त गरेका छैनन्, जसका कारण उनको सचिवालय सशक्त बन्न सकिरहेको छैन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका बेला परराष्ट्र मामिला सल्लाहकार रहेका डाक्टर दिनेश भट्टराई प्रधानमन्त्रीको कामलाई सशक्त बनाउन उनको सचिवालय जवाबदेही हुनुपर्ने बताउँछन्।
एकपछि अर्को नातावाद, कृपावाद के के हो चाहिँ अब, अनि आफ्नो पार्टीको वैचारिक उसमा चाहिँ राख्ने भनेपछि कहाँबाट कार्यान्वयन हुन्छ? प्रधानमन्त्रीको चाहिँ सचिवालयदेखि लिएर तलसम्म संस्थाहरूलाई स्वतन्त्र रूपमा काम गर्न सक्ने गरी चाहिँ राख्नुपर्छ र प्रधानमन्त्रीकालाई आफूले लागेको देखेको कुरा र चाहिँ यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, यसको परिणाम यो हुन्छ भन्न सक्ने व्यक्तिहरूको टिम चाहिन्छ। प्रधानमन्त्रीलाई जे मनपर्छ त्यही मात्रै चाहिँ हजुर हजुर भन्ने चाहिँ प्रधानमन्त्रीबाट जे मर्जी भएको हो भन्ने कुराले चाहिँ चल्दैन।
अवसर र चुनौतीको चाङका बीच प्रधानमन्त्रीमा नियुक्त प्रचण्डले आफ्नो टिम तथा सचिवालय चुस्त, दुरुस्त तथा सशक्त बनाउन नसकेको चर्चा चल्ने गरेको छ। प्रचण्डले प्रमुख स्वकीय सचिवमा माओवादी नेता सन्तु दराई, सचिवमा छोरी गङ्गा दाहाल र रमेश मल्ललाई नियुक्त गरेका थिए। प्रेस विज्ञमा मनहरी तिमिल्सिना, प्रेस सल्लाहकारमा गोविन्द आचार्य नियुक्त गरेका छन्। सचिवालय बलियो नहुँदा र कामको बारेमा स्पष्ट परिधि निर्माण गर्न नसकेका कारण प्रधानमन्त्री प्रचण्ड भाषण र उद्घाटनमा नै बढी आफ्नो समय खर्चने गरेका छन्। पछिल्लो पटक एमालेको विशेष समर्थनमा प्रधानमन्त्री बनेका दाहालका अगाडि भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने चुनौती छ। यो चुनौतीलाई पार गर्न उनको सचिवालय समेत बलियो र सशक्त हुनुपर्ने हो। तर उनको सचिवालय नियमित काम गर्ने जस्तो मात्र देखिएको बताउने गरिन्छ। प्रधानमन्त्रीले विशेष गरेर अर्थमन्त्री समेत रहेका माओवादीका उपमहासचिव वर्षमान पुनको सल्लाह लिने गरेको बताइन्छ। अघिल्लो गठबन्धनका बेला प्रचण्डले काङ्ग्रेस महामन्त्री गगन थापाको सल्लाह लिने गरेको बताउने गरिन्छ। प्रधानमन्त्रीको टिम सशक्त रहेको सत्तारूढ दलका नेताले दावी गरेका छन्।
कोलेसनमा सामेल भएका दलहरूसँगको सहमति निर्माण गर्ने सहमतिबाट अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई असहयोग गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको स्पिरिटमा हामीले न्यूनतम साझा कार्यक्रम बनाएका छौँ सत्तारूढ गठबन्धनको, त्यसको साझा स्पिरिटमा हाम्रा मन्त्रीहरूले काम गर्नुहुन्छ। बलियो टिम नै छ, सिनियरहरूकै टिम छ।
जनताको जल्दा बल्दा समस्या समाधान गर्दै मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने बताउँदै आएका प्रधानमन्त्री प्रचण्डले त्यसका लागि गर्नुपर्ने गृह कार्यमा चुकेका छन्। विगतमा भन्दै आएको जस्तो नेपाल र नेपालीका लागि केही गर्ने अन्तिम अवसरलाई सदुपयोग गर्न कार्यकालको यो अवधिसम्म उनी सफल भने देखिएका छैनन्।
त्रिभुवन विश्वविद्यालय सञ्चालनको मुख्य जिम्मेवारी वहन गर्ने त्रिवी सेवा आयोग लामो समयदेखि पदाधिकारी विहीन अवस्थामा छ, जसले गर्दा त्रिवीमा शिक्षक र कर्मचारी नियुक्तिका सम्पूर्ण प्रक्रिया नै रोकिन पुगेको छ। त्यसको प्रत्यक्ष असर भने विद्यार्थीहरूको पठन पाठनमा परेको छ।
लामो समयदेखि रिक्त रहेको त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा अध्यक्षको रूपमा केही महिना अघि प्राध्यापक डाक्टर घनश्याम भट्टराई नियुक्त भएका थिए। तर विडम्बना, उनी अध्यक्ष बनेको केही महिनामा बाँकी 3 सदस्यहरूको समयावधि सकिँदा अहिले आयोग पदाधिकारी विहीनको अवस्थामा पुगेको छ, जसका कारण एकातिर आयोगले काम गर्न सकेको छैन भने उपकुलपतिको नेतृत्वमा रहेको कार्यकारी परिषदले समेत आयोगलाई आवश्यक दरबन्दीको सूची दिन सकेको छैन। डाक्टर केशरजङ बराल उपकुलपति नियुक्त भएको एक महिना बढी हुँदा समेत परिषदले गर्नुपर्ने काम गरेको छैन।
सदस्यको पद रिक्त भइसकेपछि हाम्रो त्रिवीको नियमअनुसार परीक्षा सम्बन्धी कामहरू सञ्चालन गर्न सकिएन। त्यसले हामीलाई कानुनी रूपले हामीलाई त्यहाँ अवरोध सिर्जना गर्यो, जसले गर्दा पुराना कामहरूलाई हामीले टुङ्ग्याउन सकेनौँ एकातिर भने, अर्कोतिर म आइसकेपछि विश्वविद्यालयको कार्यकारी परिषदले नयाँ दरबन्दीहरू स्वीकृत गरेर पठाइसकेको अवस्था छैन। किनभने सेवा आयोगले गर्ने भनेको कार्यकारी परिषदले दरबन्दी स्वीकृत गरेर यता पठाइसकेपछि मात्रै आफ्नो काम सुरु गर्छ।
परिषदको सिफारिसमा आयोगले कर्मचारीदेखि शिक्षक लगायतलाई नियुक्ति दिने गर्छ।
तर आयोग र परिषद दुवैले आफ्नो जिम्मेवारी सम्हाल्न नसक्दा त्रिवीमा अहिले एकै कर्मचारीले धेरै जिम्मेवारी सम्हाल्नु पर्ने अवस्था छ। विश्वविद्यालयमा शिक्षक र कर्मचारीको कुल दरबन्दी संख्या 16,062 रहेकोमा हाल 5,000 भन्दा बढी पद रिक्त रहेको छ। शिक्षकतर्फको कुल दरबन्दी करिब 8,000 रहेकामा करिब 3,000 शिक्षकको पद त अनिवार्य अवकाश लगायत विभिन्न कारणले रिक्त रहेको छ। कर्मचारीतर्फ कुल 8,124 स्वीकृत दरबन्दी रहेकामा 2,000 भन्दा बढी कर्मचारीको पद रिक्त छ। त्रिवीको हरेक काम कारबाहीमा ढिलासुस्ती हुनुमा कर्मचारी अभाव नै प्रमुख कारण हो।
त्रिभुवन विश्वविद्यालयको सेवा आयोग राजनीतिक भागभण्डा नमिलेका कारणले सेवा आयोगको सदस्य विहीन छ र सेवा आयोगको अध्यक्ष आएको करिब एक वर्ष भयो, कुनै पनि काम नगरिकन कुर्सीमा बसेर जाने काम मात्रै भइरहेको छ। यो दुखद परिप्रेक्ष्यमा म भर्खरै नवनियुक्त शिक्षा मन्त्रीज्यूलाई, सहकुलपतिज्यूलाई र प्रधानमन्त्रीज्यूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने तपाईहरूको कुन भागभण्डा नमिलेर या कुन आफ्नो नजिकको व्यक्ति नपाएर तपाईहरूले सेवा आयोगको सदस्य नियुक्त नगर्नुभएको हो हामीलाई थाहा छैन, तर विश्वविद्यालयलाई 40% शिक्षक कर्मचारी अभाव छ।
यी यावत समस्या र लापरवाहीका कारण विद्यार्थीहरू नै त्यसको चपेटामा पर्न बाध्य छन्। शिक्षकको कमीका कारण विद्यार्थीहरूको पठन पाठन छायामा परेको अवस्था छ। त्यसमाथि लापरवाही यतिसम्म छ कि परीक्षार्थीकै करिब 200वटा उत्तर पुस्तिका नै हराउन पुगेको छ। त्रिवी नियम अनुसार परीक्षा सम्बन्धी सबै काम कार्यहरूको मुख्य जिम्मेवारी सेवा आयोगको हुन्छ। कुलपतिले सहकुलपति अर्थात् शिक्षा मन्त्रीको अध्यक्षतामा सेवा आयोगको पदपूर्ति गरे भए पनि यी दुवै पक्ष मौन छन्। शिक्षा मन्त्रालयले भने पदाधिकारी नियुक्तिमा आवश्यक गृह कार्य भइरहेको प्रतिक्रिया दिएको छ।
यसमा चाहिँ उपकुलपतिको भर्खरै नियुक्ति भएको छ। अब यो विषयमा माननीय मन्त्रीज्यू, सचिवज्यूसित उपकुलपतिको चाहिँ छलफल भएको छ र यसलाई चाँडै टुङ्ग्याउने गरी मन्त्रालयमा होमवर्क भइरहेछ। मैले अहिले यति नै भन्न सक्छु।
विश्वविद्यालयमा आवश्यक कर्मचारीको पदस्थापन गर्ने मुख्य कार्य रहेको आयोग नै पदाधिकारी विहीन बन्दा त्रिवीको सबै काम ठप्प छन्। कर्मचारी अभाव हुँदा त्रिवी भद्रगोल बन्दै गएको छ। अर्कातिर रजिस्ट्रार र रेक्टरको पद रिक्त हुँदा समेत उपकुलपति बेखबर झैं छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 9 दिन स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै। संवैधानिक परिषदको बैठकले आज विभिन्न निकायका पदाधिकारी नियुक्तिको सिफारिस गर्दै। सिरिया र लेबनानमा इजरायलद्वारा अहिलेसम्मकै ठूलो हवाई हमला, आक्रमणमा 36 सैनिक सहित 44 जना मारिएको जानकारी। महँगो रोलेक्स घडी लगाएको आरोपमा पेरुका राष्ट्रपति डिना बोलुआर्टेको घरमा प्रहरीको छापा, राष्ट्रपतिले भ्रष्टाचार गरेर विलासी जीवन बिताएको आरोप। नेपालले त्रिकोणात्मक T20 series अन्तर्गत आज भारतको स्टेट टोली गुजरातसँग खेल्दै विजयी सुरुवात गर्ने नेपालको लक्ष्य। र साउदी प्रो लिग फुटबलमा अल नासरद्वारा अल टाई 5-1 गोल अन्तरले पराजित। अल नासरको जितमा क्रिस्टियानो रोनाल्डो ह्याट्रिक गर्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।